आज पनि हामी केही समसामयिक विषय सम्बन्धी जिकेका प्रश्न उत्तर लिएर प्रस्तुत भएका छौँ। एसियाली विकास ब्याङ्क एडिबीले चालु आर्थिक वर्ष 2081-82 मा नेपालको आर्थिक वृद्धि दर कति प्रतिशत हुने प्रक्षेपण गरेको छ? अप्सनमा हेरौँ। अप्सन क 4.1%, ख 5.1%, गमा रहेको छ 4.9% र घमा रहेको छ 4.5%। एसियाली विकास ब्याङ्क एडिबीले चालु आर्थिक वर्ष 2081-82 मा नेपालको आर्थिक वृद्धि दर कति प्रतिशतले हुने प्रक्षेपण गरेको छ भनिएको छ। आउनुहोस् यसको सही उत्तर हेरौँ। यसको सही उत्तर हुन्छ अप्सन ग 4.1%। राष्ट्रिय सहकारी नियमन प्राधिकरणको उद्घाटन कहिले भएको? अप्सनमा रहेको छ अप्सन क विक्रम सम्वत 2081 माघ 14 गते, ख विक्रम सम्वत 2081 वैशाख 14 गते, गमा रहेको छ विक्रम सम्वत 2081 मङ्सिर 14 गते र घमा रहेको छ विक्रम सम्वत 2081 पुस 14 गते। राष्ट्रिय सहकारी नियमन प्राधिकरणको उद्घाटन कहिले भएको भनिएको छ? यसको सही उत्तर हेरौँ। यसको सही उत्तर हुन्छ अप्सन क विक्रम सम्वत 2081 माघ 14 गते। प्रश्न नम्बर 3, नेपाल र भारतबीच संयुक्त सैनिक अभ्यास कहिलेदेखि कहिलेसम्म भएको थियो? तपाईँको अप्सनमा रहेको छ अप्सन क विक्रम सम्वत 2080 पुस 16देखि 28सम्म, ख विक्रम सम्वत 2081 पुस 16देखि 29सम्म, कमा रहेको छ विक्रम सम्वत 2080 माघ 16देखि 28सम्म र घमा रहेको छ विक्रम सम्वत 2081 माघ 16देखि 29सम्म। नेपाल र भारतबीच संयुक्त सैनिक अभ्यास कहिलेदेखि कहिलेसम्म भएको थियो भनिएको छ। यसको सही उत्तर हेरौँ। यसको सही उत्तर हुन्छ अप्सन ख विक्रम सम्वत 2081 पुस 16देखि 29सम्म। पेरिस ओलम्पिक 2024मा पुरुष फुटबलतर्फ स्वर्ण पदक जित्ने राष्ट्र कुन हो? तपाईँको अप्सनमा रहेको छ अप्सन क अर्जेन्टिना, ख फ्रान्स, ग ब्राजिल, घमा रहेको छ स्पेन। पेरिस ओलम्पिक 2024मा पुरुष फुटबलतर्फ स्वर्ण पदक जित्ने राष्ट्र कुन हो भनिएको छ। यसको सही उत्तर हेरौँ। यसको सही उत्तर हुन्छ अप्सन घ स्पेन। प्रश्न नम्बर 5, नेपाल चिकित्सक सङ्घको चौथो राष्ट्रिय स्वास्थ्य सम्मेलन कहिले भएको थियो? अप्सनमा हेरौँ। अप्सन क 2081 असोज 28 र 29, ख 2081 कार्तिक 29 र 30, गमा रहेको छ 2081 मङ्सिर 28 र 29, त्यसै गरी घमा रहेको छ 2081 पुस 28 र 29। नेपाल चिकित्सक सङ्घको चौथो राष्ट्रिय सम्मेलन कहिले भएको थियो भनिएको छ। आउनुहोस् यसको सही उत्तर हेरौँ। यसको सही उत्तर हुन्छ अप्सन ग 2081 मङ्सिर 28 र 29। नेपाल र अस्ट्रेलियाबीच व्यापार तथा लगानी सम्झौता कहिले भएको हो? अप्सनमा हेरौँ। अप्सन क विक्रम सम्वत 2080 माघ 23 गते, ख विक्रम सम्वत 2080 माघ 24 गते, ग विक्रम सम्वत 2080 माघ 25 गते र घमा रहेको छ विक्रम सम्वत 2080 माघ 26 गते। नेपाल र अस्ट्रेलियाबीच व्यापार तथा लगानी सम्झौता कहिले भएको भनिएको छ। आउनुहोस् यसको सही उत्तर हेरौँ। यसको सही उत्तर हुन्छ अप्सन घ विक्रम सम्वत 2080 माघ 26 गते। नेपाल कर दिवस 2081 को अवसरमा सबैभन्दा धेरै आयकर तिरेर सम्मानित भएको संस्था कुन हो? महत्त्वपूर्ण प्रश्न रहेको छ। अप्सनमा हेरौँ। अप्सन क नेपाल ब्याङ्क लिमिटेड, ख नेपाल विद्युत प्राधिकरण, ग नेपाल आयल निगम र घमा रहेको छ नेपाल टेलिकम। नेपाल कर दिवस 2081 को अवसरमा सबैभन्दा धेरै आयकर तिरेर सम्मानित भएको संस्था कुन हो भनिएको छ। आउनुहोस् यसको सही उत्तर हेरौँ। यसको सही उत्तर हुन्छ अप्सन घ नेपाल टेलिकम। प्रश्न नम्बर 8मा हेरौँ। नेपालको सबैभन्दा ठुलो नदी कोशी र सबैभन्दा गहिरो नदी गण्डकी हो भने सबैभन्दा लामो नदी कुन हो? अप्सनमा हेरौँ। अप्सन क अरुण, ख त्रिशुली, ग महाकाली र घमा रहेको छ कर्णाली। नेपालको सबैभन्दा ठुलो नदी कोशी र सबैभन्दा गहिरो नदी गण्डकी हो भने सबैभन्दा लामो नदी कुन हो भनिएको छ। आउनुहोस् यसको सही उत्तर हेरौँ। यसको सही उत्तर हुन्छ अप्सन घ कर्णाली। नेपालमा वृक्षारोपण कार्यक्रमको सुरुवात कहिलेदेखि भएको? तपाईँको अप्सनमा रहेको छ अप्सन क विक्रम सम्वत 2000देखि, ख विक्रम सम्वत 2001देखि, गमा रहेको छ विक्रम सम्वत 2002देखि र घमा रहेको छ विक्रम सम्वत 2003देखि। नेपालमा वृक्षारोपण कार्यक्रमको सुरुवात कहिलेदेखि भएको भनिएको छ। आउनुहोस् यसको सही उत्तर हेरौँ। यसको सही उत्तरमा रहेको छ अप्सन ग विक्रम सम्वत 2002देखि। क्षेत्रफलको हिसाबले कर्णाली प्रदेशको सबैभन्दा सानो जिल्ला कुन हो? तपाईँको अप्सनमा रहेको छ अप्सन क दैलेख, ख पश्चिम रुकुम, ग सुर्खेत र घमा रहेको छ कालीकोट। क्षेत्रफलको हिसाबले कर्णाली प्रदेशको सबैभन्दा सानो जिल्ला कुन हो भनिएको छ। यसको सही उत्तर हेरौँ। यसको सही उत्तर हुन्छ अप्सन ख पश्चिम रुकुम। प्रश्न नम्बर 11, 2081 सालमा मनाइएको पृथ्वी जन्म जयन्ती कतिौँ जन्म जयन्ती हो? तपाईँको अप्सनमा रहेको छ अप्सन क 301, ख 302, ग 303 र घमा रहेको छ 305। 2081 सालमा मनाइएको पृथ्वी जन्म जयन्ती कतिौँ पृथ्वी जन्म जयन्ती हो भनिएको छ। यसको सही उत्तर हेरौँ। यसको सही उत्तर हुन्छ अप्सन ग 303। लोकसेवा आयोगको पाँचौँ राष्ट्रिय सम्मेलन 2082 मध्य प्रदेशमा कहिले हुने भएको छ? तपाईँको अप्सनमा रहेको छ अप्सन क विक्रम सम्वत 2082 मङ्सिर 18-19, ख विक्रम सम्वत 2082 पुस 18-19, गमा रहेको छ विक्रम सम्वत 2082 माघ 18-19 र घमा रहेको छ विक्रम सम्वत 2082 फागुन 18-19। लोकसेवा आयोगको पाँचौँ राष्ट्रिय सम्मेलन 2082 मध्य प्रदेशमा कहिले हुने भएको छ भनिएको छ। यसको सही उत्तर हेरौँ। यसको सही उत्तर हुन्छ अप्सन क विक्रम सम्वत 2082 मङ्सिर 18देखि 19। प्रश्न नम्बर 13 मा हेरौँ। अस्ट्रेलियाको यातायात मन्त्री जो हेल्यानले कहिले मन्त्री पदबाट राजीनामा दिएका हुन्? तपाईँको अप्सनमा रहेको छ अप्सन क सन् 2025 फेब्रुअरी 3 मा, ख सन् 2025 फेब्रुअरी 5 मा, गमा रहेको छ सन् 2025 फेब्रुअरी 7 मा र घमा रहेको छ सन् 2025 फेब्रुअरी 1 मा। अस्ट्रेलियाको यातायात मन्त्री जो हेल्यानले कहिले मन्त्री पदबाट राजीनामा दिएका हुन् भनिएको छ। यसको सही उत्तर हेरौँ। यसको सही उत्तर हुन्छ अप्सन ख सन् 2025 फेब्रुअरी 5 मा। भारतमा भएको महाकुम्भ मेला कहिलेदेखि कहिलेसम्म मनाइएको छ? अप्सनमा हेरौँ। अप्सन क 2025 जनवरी 13देखि फेब्रुअरी 26सम्म, ख 2025 जनवरी 13देखि फेब्रुअरी 30सम्म, गमा रहेको छ 2025 जनवरी 13देखि फेब्रुअरी 28सम्म र घमा रहेको छ 2025 जनवरी 13देखि फेब्रुअरी 29सम्म। भारतमा भएको महाकुम्भ मेला कहिलेदेखि कहिलेसम्म मनाइएको छ भनिएको छ। यसको सही उत्तर हेरौँ। यसको सही उत्तर हुन्छ अप्सन क 2025 जनवरी 13देखि फेब्रुअरी 26सम्म। कोप 30 2025 ब्राजिलको बेलेममा कहिलेदेखि कहिलेसम्म हुने भएको छ? तपाईँको अप्सनमा रहेको छ अप्सन क नोभेम्बर 10देखि 25सम्म, ख नोभेम्बर 10देखि 21सम्म, गमा रहेको छ नोभेम्बर 10देखि 24सम्म र घमा रहेको छ नोभेम्बर 10देखि 26सम्म। कोप 30 2025 ब्राजिलको बेलेममा कहिलेदेखि कहिलेसम्म हुने भएको छ भनिएको छ। आउनुहोस् यसको सही उत्तर हेरौँ। यसको सही उत्तर हुन्छ अप्सन ख नोभेम्बर 10देखि 21सम्म। मिसेस ब्युटी क्विन नेपाल 2025 को ताज कसले जितेकी छन्? तपाईँको अप्सनमा रहेको छ अप्सन क कविता शर्मा, ख वर्षा कुँवर, ग करुणा विक र घमा रहेको छ Asmita KC. Mrs beauty queen Nepal 2025 को ताज कसले जितेकी छन् भनेको छ। यसको सही उत्तर हेरौँ। यसको सही उत्तर हुन्छ अप्सन ख वर्षा कुँवर। प्रश्न नम्बर 17 मा हेरौँ। झापा गोल्ड कपको खेल तालिका कहिले सार्वजनिक भएको हो? अप्सनमा हेरौँ। अप्सन क विक्रम सम्वत 2081 फागुन 1 गते, ख विक्रम सम्वत 2081 माघ 24 गते, गमा रहेको छ विक्रम सम्वत 2081 माघ 28 गते र घमा रहेको छ विक्रम सम्वत 2081 फागुन 24 गते। झापा गोल्ड कपको खेल तालिका कहिले सार्वजनिक भएको भनिएको छ। साथीहरू यसको सही उत्तर हेरौँ। यसको सही उत्तर हुन्छ अप्सन ख विक्रम सम्वत 2081 माघ 24 गते। यस्तै अगाडि हेरौँ प्रश्न नम्बर 18 मा प्रहरी महानिरीक्षक बसन्त बहादुर कुँवरद्वारा नेपाल पुलिस स्कुल सागामा नवनिर्मित छात्रावास भवनको उद्घाटन कहिले गरियो? तपाईँको अप्सनमा रहेको छ अप्सन क विक्रम सम्वत 2081 मङ्सिर 25 गते, ख विक्रम सम्वत 2081 पुस 25 गते, गमा रहेको छ विक्रम सम्वत 2081 माघ 25 गते र घमा रहेको छ विक्रम सम्वत 2081 फागुन 25 गते। प्रहरी महानिरीक्षक बसन्त बहादुर कुँवरद्वारा नेपाल पुलिस स्कुल सागामा नवनिर्मित छात्रावास भवनको उद्घाटन कहिले गरियो भनिएको छ। साथीहरू यसको सही उत्तर हेरौँ। यसको सही उत्तर हुन्छ अप्सन ग विक्रम सम्वत 2081 माघ 25 गते। अर्जेन्टिनाले विश्व स्वास्थ्य सङ्गठनबाट बाहिरिने निर्णय कहिले गरेको? तपाईँको अप्सनमा रहेको छ अप्सन क सन् 2025 जनवरी 4 मा, ख सन् 2025 जनवरी 5 मा, ग सन् 2025 जनवरी 6 मा र घमा रहेको छ सन् 2025 जनवरी 7 मा। अर्जेन्टिनाले विश्व स्वास्थ्य सङ्गठनबाट बाहिरिने निर्णय कहिले गरेको हो भनिएको छ। साथीहरू यसको सही उत्तर हेरौँ। यसको सही उत्तर हुन्छ अप्सन घ सन् 2025 जनवरी 7 मा। साथीहरू आजको अन्तिम प्रश्नमा हेरौँ। प्रश्न नम्बर 20 मा अन्डर 19 विश्वकप क्रिकेट 2026 कहाँ आयोजना हुँदैछ?
अप्सनमा हेरौँ। अप्सन क भारत र पाकिस्तान, ख जिम्बाब्वे र नामिबिया, गमा रहेको छ बङ्गलादेश र श्रीलङ्का र घमा रहेको छ भारत र बङ्गलादेश। अन्डर 19 विश्वकप क्रिकेट 2026 कहाँ आयोजना हुँदैछ भनिएको छ। यसको सही उत्तर हेरौँ। यसको सही उत्तर हुन्छ अप्सन ख जिम्बाब्वे र नामिबियामा।